नमस्ते सम्पूर्ण साथीहरूमा। आज म घरमै बसी बसी अनलाइनबाट ई सेवाको केवाइसी भेरिफाइड खाता त्यो पनि 5 मिनटमा कसरी खोल्न सकिन्छ भन्ने बारेमा एउटा सानो भिडियो लिएर आएको छु। यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्छ, जस्तो लाग्छ उस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला भन्दै मेरो आफ्नो मोबाइलको स्क्रिन तपाईहरूलाई देखाउँदैछु। प्ले स्टोरलाई छुने, तल सर्चलाई छुने, माथि ई सेवा भनेर टाइप गर्ने। यहाँनिर त मेरो पहिल्यै यो ई सेवा डाउनलोड भइसकेको छ। नयाँ साथीहरूको लागि डाउनलोड भनेर आउँछ, त्यसलाई छुने। ओपनको ठाउँमा डाउनलोड हुन्छ है। त्यसपछि ई सेवा डाउनलोड हुन सुरु गर्छ अनि ई सेवा यहाँ खोजेर त्यसलाई फेरि छुने। ई सेवा छोइसकेपछि तलपट्टि रजिस्टर हुन्छ, त्यो रजिस्टरलाई छोएर अगाडि बढ्ने। सबभन्दा लास्टमा रजिस्टर छ। यहाँनिर आफ्नो मोबाइल नम्बर हान्ने अनि फुल नेम हान्ने। साथीहरू, प्राइभेसीको लागि मैले यो हाइड गरिराखेको छु। यहाँनिर एउटा मोबाइलमा ओटिपी जान्छ, त्यसलाई हान्ने, भेरिफाई एन्ड सबमिट गरिदिने। त्यसपछि यहाँ नयाँ 4 अङ्कको पिन नम्बर राख्ने। त्यो कन्टिन्यू 1 2 3 4 लिँदैन, अलिकति मिलाएर आफूले हान्ने, कन्फर्म गरिदिने। त्यसपछि यो अब यसपछि हामी केवाइसी अपडेटमा क्लिक गर्ने। साथीहरू, यहाँ मैले लुकाइराखेको छु यो गोपनीयताको लागि। त्यसपछि जिल्लाहरू चुज गर्ने, नाम र लास्ट नेम अनि जन्ममिति हान्ने, साल, महिना र गते। त्यसपछि मेल फिमेल चुज गर्ने, बुवाको नाम हान्ने अनि हजुर बुवाको नाम, यो सबै डाटाहरू म लुकाएर गरिराखेको छु। तपाईहरूले आफ्नो मोबाइलमा मिलाएर हान्नुहोला। अनि हजुर बुवाको नाम पनि यसै गरी हान्ने। अनि यो सिङ्गल र म्यारिड पनि चुज गर्नु पर्यो। यसै गरी अगाडि बढ्दै बढ्दै जाने है त। म बिस्तारै बिस्तारै भन्दै गइराखेको छु। त्यसपछि यहाँ स्पाउस नेम भन्छ, यहाँ श्रीमान श्रीमतीको नाम राख्ने। यो हकवाला भन्छ। त्यसपछि सिधै जिल्ला चुज गर्ने, अकुपेसन पनि राखिदिनु होला। अनि यसपछि टिक लगाएर कन्फर्म गरिदिने। अनि प्रदेश छान्ने, आफ्नो जिल्ला पनि चुज गर्ने। त्यसपछि टोल भन्छ, वडा नम्बर भन्छ। त्यसपछि यसलाई सेम एज गरिदिनु भयो भने यो भर्नु पर्दैन, त्यो बस्ने कहाँ हो भनेको हो, त्यो सेम गरिदिँदा पनि हुन्छ। त्यसपछि सिधै अगाडि बढ्छ है। त्यसपछि यहाँनिर सेल्फी फोटो खिच्नुपर्छ, यो पनि मैले लुकाएरै गरेको छु। सेल्फी फोटो ठ्याक्क माथि पनि यस्तो ग्रिन सिग्नल आएपछि यो मानेको हुन्छ, तलपट्टि पनि ग्रिन नै सिग्नल आयो भने अगाडि बढ्ने, होइन भने फेरि रिटेक गर्नुपर्छ है। यो मिल्नलाई अलिक गाह्रो हुन्छ, धेरैचोटि ट्राई गरेपछि भइहाल्छ। यो त मेरो एकैपटकमा भएको छ। त्यसपछि नागरिकता नम्बरहरू सबै मिलाएर राख्ने, फोटो नागरिकताको अगाडि पछाडि दुइटै खिच्नुपर्छ एकदम क्लियर। यो आफै यसले फोटो खिच्छ, हामीले खिचिराख्नु पर्दैन। ठ्याक्क मिलिसकेपछि चारतिरै मिलेपछि यसले ट्याक्क फोटो खिच्छ आफै, अटो छ अहिले। अनि त्यसपछि नागरिकताको पछाडिपट्टिको पनि त्यस्तै गरी खिच्ने। यो सबै मैले लुकाइराखेको छु। पछाडिपट्टिको पनि लिने यसै गरी। यो क्यामेराले आफै फोटो खिच्छ, हामी मिलाइराख्नु पर्दैन। जे होस् त्यहाँ लगेर ब्लर नहुने गरी स्पष्ट रूपमा राखिदिएपछि पुग्छ। सबै डकुमेन्ट हाम्रो लगभग पुरा भइसकेको छ। अब प्रोसिड गरिदिने। यो गरिदिइसकेपछि सबै हामी डाटा एकचोटि चेक गरेर प्रोसिड गरिदिइसकेपछि यो अगाडि बढ्छ। अब फाइनल हाम्रो सबमिट एन्ड भेरिफिकेसन भनेर हामीले यो क्लिक गरिदिइसकेपछि सब हाम्रो डाटा जान्छ। अब हामी।